सरकारले असार 1 गते राति 12 बजे प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो। तर बजेट सार्वजनिक भएता सत्तारूढ गठबन्धनभित्रै सहमति जुट्न सकेको छैन। विशेष गरी नेकपा एमाले बजेट नीति तथा कार्यक्रम बजेटका सिद्धान्त तथा सरकारले निर्धारण गरेको न्यूनतम मापदण्ड विपरीत आएको भन्दै खर्च कटौती प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ।
मन्त्रालयगत जुन बजेटहरू विनियोजन भएका चाहिँ छन् त्यसलाई कटौती गरेर 1 रुपियाँ मात्रै कायम गरियोस् भन्ने प्रस्ताव राख्नका लागि चाहिँ हामी तयारी गरिरहेका चाहिँ छौँ। आज प्रस्ताव दर्ता हुन्न, किनभने आज बल्ल यो टेबुल मात्रै भएको चाहिँ छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपाले भने बजेट पूर्ण रूपमा अस्वीकार गर्नुपर्ने अडान लिएको छ। नेकपाले बजेट सत्तापक्ष, प्रतिपक्ष र आम प्रदेशवासीको हित विपरीत आएको दावी गर्दै कुनै पनि हालतमा यथास्थितिमा पारित गर्न नहुने जनाएको छ। बजेट निर्माणमा बाह्य शक्तिको प्रभाव परेको आरोप समेत उसले लगाएको छ।
उसको गैर जिम्मेवारीपन हो, यसको लाचारीपन हो, यसको नालायकीपन हो। त्यसो भएर यसमा त हामी के भन्न सक्छौँ र सदन चल्यो भने हामी त्यहाँ हाम्रो प्रतिक्रिया दिइहाल्छौँ। यो बजेट सम्पूर्ण रूपले खारिज गर्न योग्य छ।
उता सरकारले भने सत्तारूढ दलभित्र देखिएका असहमति संवाद मार्फत समाधान गरी सहमतिका आधारमा बजेट पारित गरिने दावी गरेको छ। आर्थिक मामिला मन्त्री विक्रमसिंह धामीले बजेटमा उठेका विषयमा छलफल भइरहेको र आवश्यक सहमति जुटाएर अगाडि बढ्ने बताउनुभयो। उहाँले बजेटकै कारण सत्ता गठबन्धनमा कुनै समस्या नआउने विश्वास व्यक्त गर्नुभयो।
टेक्निकल कुराहरू हुन्, टेक्निकल कुरामा कहिलेकाहीँ यस्ता कुराहरू आइरहेको छन्, यसलाई सुधार गर्दै जानुपर्छ। समाधान हुन्छ। गठबन्धनमा यसले किन धक्का पुर्याउला र किनकि समाधान हुन्छ, किनकि गठबन्धनमा मात्रै होइन, सबै प्रदेशमा गठबन्धन।
यसैबीच बजेटको आकारलाई लिएर पनि प्रश्न उठेको छ। असार 1 गते प्रदेशसभामा 37 अर्ब 70 करोड रुपियाँको बजेट प्रस्तुत गरिएको थियो। तर भोलिपल्ट सार्वजनिक गरिएको बजेट वक्तव्यमा बजेटको आकार 37 अर्ब 70 करोड 39 लाख 66 हजार रुपियाँ उल्लेख गरिएको छ। यसका साथै मन्त्रालयले सिफारिस नगरेका धेरै योजना बजेटमा समावेश भएपछि सरकारभित्र र बाहिरबाट व्यापक आलोचना भइरहेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।